आजको म्याथ आइक्यू रहेको छ यस्तो खालको दुईटा प्याटर्न छ, यहाँ हेर्न सक्नुहुन्छ। एउटा 17 5 85 र 65 5 13 गरेर यसरी नम्बर अर्डरमा राखेको छ भने यहाँ 14 खाली ठाउँ 98 र 84 खाली ठाउँ 12 गरेर यसरी राखिदिएको छ। अब यो हेरेर चाहिँ हामीले यो बिचको नम्बर निकाल्नु पर्नेछ। अब यहाँ हेर्न सक्नुहुन्छ यो कस्तो प्याटर्नमा छ भन्ने कुरा चाहिँ ख्याल गर्नुहोस्। यहाँ हेर्न सक्नुहुन्छ यसलाई 13 5 गुणान गरेर 65 आएको छ, 17 र 5 गुणान गरेर 85 आएको छ। भनेपछि बिचमा गुणान गर्ने नम्बर चाहियो। अब यहाँ हेर्न सक्नुहुन्छ 14 छ, यहाँ कुन नम्बरले गुणान गर्दा 98 हुन्छ र 12 छ, 12लाई यहाँ कुन नम्बरले गुणान गर्दाखेरि 84 हुन्छ। एउटै नम्बर हुनु पर्यो जुन चाहिँ एउटा मात्रै राख्न पाइन्छ। यहाँ 5 भए जस्तै यहाँ कति राख्दाखेरि चाहिँ यसको आन्सर मिल्छ त्यो हेर्नु पर्यो। जसरी यहाँ गुणान भएको छ त्यसरी नै यहाँ पनि गुणान हुनु पर्यो, भनेको दुइटैको प्याटर्न एउटै हुनु पर्यो। त्यो कति नम्बर होला त भन्दाखेरि 12 साता 84 हुन्छ भने चाहिँ 14 साता 98 नै हुन्छ। भनेपछि यो ठाउँमा 7 को आवश्यकता पर्दो रहेछ। यसरी चाहिँ यो हामीले आइक्यू गर्ने गरिन्छ। अब 2 नम्बरमा हेर्न सक्नुहुन्छ, यो चाहिँ तपाईँहरूको लागि हो। यहाँ एउटा प्याटर्न छ, कस्तो प्याटर्न छ यसमा पत्ता लगाउनुहोस् र यसमा यो ठाउँमा कति नम्बर राख्न मिल्छ निकालेर मलाई कमेन्टमा पठाउनुहोस्। यो तपाईँहरूको लागि आइक्यू च्यालेन्ज भयो। आजको 2 मिनट्स आइक्यू यति नै। बाई।